Happy birthday to you. Happy birthday to you.
अहिले बोलाए त म लु निकालेर आउँछु। I swear, I swear. बोलाए त किन आउँदिन?
Thank you सबैजनालाई। Thank you Dipa, thank you
Thank you भन्नुपर्छ।
Welcome, welcome, welcome.
Thank you Parina.
हो तुमसे ही भन्दै यहाँ हेर्नु न गाइस, पानी कत्रो ठुलो परेको छ यति।
गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। हिजो र आज चाहिँ अलि जोसमा छुइनँ गाइस होइन, म बिरामी पनि भएको छु, रुघाखोकी ज्वरो होइन। स्टिल हिजोभन्दा त मच बेटर गाइस, तर पनि स्टिल अझै मजाले फ्रेस चाहिँ भएको छुइनँ। अनि यता चाहिँ आज मेरो पनि टाउकोमा लाउनु पर्ने गाइस, तर अहिले फेरि त्यसलाई एकछिन नुहाउनु पर्छ नि त, फेरि मलाई चिसो पस्छ भनेर चाहिँ मैले केही गरेको छैन। बिरामी भएर हरि बिजोग भएको छ यार। बिरामी भयो भने फेरि भ्लग आउन चाहिँ छोड्दैन है गाइस फेरि।
पुरै गरिहाल्छ तारक त मान्छ।
तिमीले पनि त गर्छौ त। हालिदिनु त मन त। गाइस अनि आज अस्मिताको बर्थडे छ है।
ह्याप्पी बर्थडे भन्नु मेरो बेस्टीलाई।
अहिले हामी आउँछौँ भेट्न।
भर्खर केक रिसिभ गर्न गएको थियो मेरो माया, आउँदैछ ल आइसक्यो। हेरौँ न एकचोटि। छ्या, के भर्खर के गरे देख्नु हो नि गाइस।
होइन के त्यो झन् मैले हेर्नु न ज्याकेट स्याकेट लगाएको छु नि त पसिना निकाल्नलाई, बाहिर गएको चिरचिर बोलेको थियो र। के कनाएको नि हो कि कनाउँदैमा के हुने हो र?
यहाँ राख नि त हेरौँ एकचोटि।
गाइस चाहिँ हाम्रो अस्मिताको छैन है।
बिग्रेको त छैन नि?
अस्मिता बेस्टु रे। गाइस चाहिँ हाम्रो अस्मिताको लागि हो है।
तर कति सानो केक है, 2600को केक कति सानो क्या यार, म त
अस्मितालाई चाहिँ केही आइडिया छैन है गाइस।
तर केक सानो फिल भयो यार, पैसा धेरै लाग्यो मलाई त। म त अलिक 2 पाउन्ड भनेको त अलिक ठुलै आउँछ होला सोचेको थिएँ यार।
अहिले चाहिँ गाइस भिडियो एडिट गर्दैछु, हेर्नु न पसिना यस्तो आइरहेको छ। अनि यहाँ ड्याडीलाई हेर्नु न हिजो खै यहाँ कट्टु देखाउनु त ड्याडी, लभ्स देखाएको छ त हौ ड्याडीलाई, कट्टु होइन त, खतरा देखाएको छ। अनि ड्याडीले यहाँ यो डिकोल्ड र यो सन्चो ल्याइदिनु भएको छ, खाएँ अहिले भर्खर। म बिरामी भएर गाइस जस्तो कामहरू केही गर्नै पाएको छैन, तर पनि आफूले सक्ने जति काम गरेर आएको छु। भिडियो एडिट गरेर सकेँ। अनि अब डिडाको हिसाब गर्छु गाइस। अनि यता चाहिँ दिपा फोटोसुट गर्दैछ, अनि दिदी यहाँ हुनुहुन्छ। सुत्यो भने बोर भइन्छ, त्यही भएर पनि एकछिन अलिअलि काम गरिरहेको छु, हिसाब गर्छु म।
एकछिन त सुत्नु भयो भने त आराम।
के सुत्नु, अहिले आँखा झिमझिम झिमझिम गर्नुभन्दा बरु काम गरेर सक्नु नै ठिक होइन। सो आफूले सक्ने जति काम चाहिँ गर्छु गाइज। अरू बाहिर त निस्किन पाएको छुइनँ। अब आज अस्मिताको बर्थडे, अब उता पनि निस्किनु पर्छ होला एकछिन, उता अस्मिताको बर्थडे अटेन्ड गरेर आउनुपर्छ। तर अस्मिताले चाहिँ यस्तो भएको छ गाइज, अस्मितालाई पनि थाहा छैन, किनभने अस्मिता पनि दिपाको बर्थडेमा भन्दै नभनिकन सरप्राइज दिन आएको थियो नि। सो हाम्रो पनि यसपालि प्लान त्यही छ। हामी चाहिँ अब निस्किन आँटेको अस्मिताको बर्थडेमा। I think अस्मितालाई कुनै पनि आइडिया छैन होला। सो let's go guys, पछाडि गाडी पनि आइसकेको छ, डिस्टर्ब हुन सक्छ। सो हामी चाहिँ अब निस्केको चल्दिएको है त।
होइन, हामी चाहिँ बर्थडेमा हिँडिसकेका छौँ। 3:30 4 बजिसक्यो भन्दा पनि हुन्छ, तर उसलाई केही आइडिया नै छैन। अब झन् 4 बजाइसक्यौँ नि त, अनि उसलाई के फिल भइरह भने उनीहरू अब आउँदै आउँदैन, 4 बजिसक्यो भन्ने भइसक्यो जस्तो लाग्छ। अब मेरो पनि यस्तो काम थियो कि होइन, अनि अब उसको पनि त्यस्तो मनाउने सनाउने प्लान छैन, तर पनि अब म त उसको बेस्ट फ्रेन्ड हो नि त, अनि त्यही भएर एउटा बेस्ट फ्रेन्ड भएर यत्तिको पनि सरप्राइज दिएन भने त के मजा आउँछ सोच्नु न होइन। अनि त्यही भएर चाहिँ म छिटो छिटो आफ्नो फोटोसुट सबै काम सकेर नुहाइधुवाइ गरेर, अनि यहाँ हेर्नु बिरामी मान्छे सहित अस्मिताको लागि उठेको छ क्या मेरो माया। ज्वरो पेन किलर खान्छ आज, फ्लेक्जन खान्छ मेरो मायाले के।
अस्मिता हेर तिम्रो लागि, तिम्रो बर्थडेको लागि है।
प्यारासिटामोल खाँदा खाँदा नभएर ज्वरो नओर्लेर मेरो मायाले अहिले लिटरली नै फ्लेक्जन खाएर हिँडेको छ।
ल ल फर्किँदा भयो भने कल गरौँ।
मेरो डन हेर्नुहोस्, अर्को हाम्रो रेगु डन मास्टर साहेब।
कतिको खुसी छौ त अस्मिता दिदीलाई ह्याप्पी बर्थडे टु you भन्न?
बब्बाल म त खुसी नै हुने जहिले।
पागल भन्यो न, पागल।
पागल हो के।
तर त्यसलाई चाहिँ आइडिया छैन। हिजो बेलुका पनि कल गरेको छिटछिटो, उस निन्द्रामा थिए कि के थिए, राख राख भन्दै थिएँ कि। अनि हिजो बेलुका पनि नर्मल विस गरेँ, अनि स्टोरीमा पनि विस गरेँ, त्यति साह्रो वास्ता नदिएको जस्तो गरेको छु क्या त्यसलाई। तर सधैँ यस्तै यस्तै नै गरेर माया जान्थ्यौँ क्या हामी लिटरली नै क्या पहिलादेखि नै।
अस्मिताकोमा
पहिला एकचोटि चाहिँ बेलुका 12 बजी पनि विस नगरिकन एकैचोटि दिउँसो गयौँ क्या हामी उसलाई सरप्राइज दिन हिँडेर। आमामा कम त हिँडेको माया, त्यो लाउरे चोकदेखि त्यो सब त्यो अस्ति छ नि त्यो आर्मी ब्यारेक, त्यो सबै बाटो हिँड्दै गएको हामी, आसमा म दमन त हिँड्दै गएको के।
हो।
जे भए पनि गाइज, अब ऊ पनि आफ्नो काममा बिजी, म पनि आफ्नो काममा बिजी, त्यस्तै त हो नि गाइज होइन। अब काम त गर्नै पर्यो। कस्तो राम्रो मान्छे मेरो माया त बिरामी हुँदा नि कति मलाई त मेरो माया बिरामी भएर होला, मलाई पनि जोस छैन मेरो माया बिरामी भएर।
मान्छे
के कसो अलिअलि मेरो बुलो, मेरो मायालाई लाज मैले लगाउँछु क्या, तर थाहा छ क्या।
हो।
अस्मिताको घर आइपुग्न आँट्यौँ हामी। कस्तो राम्रो यो रोड यस्तो थिएन नि गाइज, कस्तो बिगारेको थियो, अहिले त फोर लेन
यही रोडमा त पाइलटको बाटोमा धुलो उडाउँदै भन्दै गीत गाएको होइन तिम्रो मैले MGS5मा पोहोर सालकै बर्थडेमा त हो त।
बाटोमा।
यिनी पोहोर सालकै अस्ति भर्खर जस्तो।
अब अहिले यस्तो राम्रो भयो।
त्यो
तर अहिले ठुलो बनाएछ। अस्मिताकोतिर चाहिँ बनाएको छैन कि, यहाँदेखि चाहिँ उता बनाउनु छ सायद। अस्मिताहरूको अलिकति ऊ जान्छ, यो बढाउने हुँदा यहाँबाट चाहिँ बढाउनु छ, उता चाहिँ सानो छ कि बाटो।
अस्मिताले केही आइडिया छैन है। सो अब हेरौँ है त।
के गर्दैछ होला ऊ घर आयो है गाइज। ऊ त रातो टिन छ नि, ऊ त्यो यो रातो टिन, त्यही भने
लास्टमा त घरमै नभएको अरे, पोपटै हुन्छ नि।
छ होला, छ होला, छ होला। आमा चाहिँ यहाँ हुनुहुन्छ है, ऊ त के गर्दै हुनुहुन्छ।
यहाँ हर्न बजाएर त सुने सुने हो।
के गर्ने, गाडी राखेर जाने हो?
यो राखेर जाने हो,
कहाँ राख्ने त नि अब?
यो राख्न मिल्दैन र यतातिर राख्नु न।
ल गाइज हामी आइपुग्यौँ।
कस्तो राम्रो गरिदिन्छ। ल लास्टमा त घरमै नभएको अरे। पोपट भन्ने अहिले पोपट।
आमा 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 तिम्रो बाउजू बसिरहेछ। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear Asmita दिदी।
Happy birthday.
Thank you. पुगेसँग कुराहरू बस्यो, म कति भएको कुरा गर्दैन के।
त्यही त के फोन बनाउने पढ्छे भन्छु म चाहिँ,
त्यही म पनि होइन लाइभ बसिरहेको छ कि के हो होइन।
त्यही मैले
पढिरहेको छ कि के हो म भन्छु।
होइन होइन, त्यो फ्री, यसको फ्री टाइम हुन्छ र भन।
ल तैँले बोलाए त म लु निकालेर आउँछु, I swear, I swear.
ए यो मर्या हुँदैन, आउँदैन।
लु बोलाए त किन आउँदिन, यो पनि बोलाउँदिनँ अनि मैले बोलाउँदा नि आउँदिनँ।
यसो भने चाहिँ म भन्छु सुन, मेरो कुरा सुन।
लु म नो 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 नो
पहिला पहिला होइन आइज के यता आइज नि त, तँ यता आइज न, म फ्री नै छैन
हो भन्थ्यो त्यो के थाहा, अब अहिले त आउँथ्यो होला नि त, अलिअलि भए पनि म घुम्न निस्किया।
हो। अहिले झन् अहिले झन् पहिलाको भन्दा धेरै बिजी छ नि त, पहिला
गाइज यहाँ साथी साथीको चर्का चर्की हेर्न।
हो त्यही पनि बोलाउन सकिँदैन, कहिले बोलाउँछस् मलाई एकचोटि।
भन्दा त हो क्या त।
गाइज यहाँ हेर्नु है साथी साथीको चर्का चर्की।
बर्थडेको त्यो चर्का चर्की चल्छ यस्तो सब।
तर्साइदिएर गाइस, म त यहाँ मस्त यस्तो हातै काप्ने गरेको क्या।
हो भने केटी त मस्त नि।
कस्तो एक ध्यानले त्यो पढिरहेको थिएँ क्या, कस्तो भयो
एकैछिन त केटी त डेन्जर नै सक्ने भई।
तर।
ल गाइज अहिले अस्मिता घर पुगेको छौँ। अब केक सेक काटेर निस्किनुपर्छ।
कत्रो ठुलो भएछ है यो प्लान्ट त, कति छ आउने।
अस्मिताको मम्मीले यहाँ टक्क यसरी ल्याइदिनु भएको छ। अब खाने हो यो घरकै काँक्रा। ले गाइज
काँक्रा चाहिँ हुन्न कि माया, काँक्रा त मेन हुँदै हुँदैन ज्वरोमा। लु आँप खाऊ खाए पनि म त
हो र भने के त्यस्तो हुन्छ नि रेखा भने।
ए म त दबाई दिने सब all to all all to all.
हो क्या, आँप त।
घरको आँप भने घरकै आँप हुन्छ क्या।
ए भगवान्, ज्वरो आएको छ गाइस, म त के भन्नु यार, सकिनँ यो छोरा मान्छेलाई।
बिस्तारै म च्याट जिपिटीलाई सोध्छु।
ल
ल गाइज, अब चाहिँ हामी अस्मिताको यहाँ केक काट्दैछौँ चट लाएर।
ल केक काट्दैछौँ केटो।
Dream cake.
27 एक वर्षले कान्छी हो क्या अरे यो म होइन?
एक वर्ष हुन्छ।
ल हाई गरिदिनु, हाई भनिदिनु त यहाँ।
ए एक वर्ष रे, एक महिना, एक वर्ष भयो। अयो
अस्मिताको मम्मी है गाइज।
एक वर्षले कान्छी
के रे?
अघि नै बिहा गराउ भन्नु लाग्यो मलाई।
तैँले चाहिँ बिहा गर न पहिला,
त्यही त्यही ड्याडी बाजे
तेरो बिहा खाने नि।
चिया खानु लाग्यो।
एक वर्ष, ए एक वर्षमा त त्यस्तो खाने भयो। यसो त बोलाउँछस् कि बोलाउँदैनस् फेरि? खोइ स्प्रे चाहिँ छैन है। ल मैले त्यही लिन पठाउँछु भन्दा त
अँ छ छ छ भनेर भन्ने अस्मिताले। Happy birthday to you, happy birthday to you, happy birthday to you dear Asmita, happy birthday to you.
यहाँ सबै बालु प्लेटमा गर्दै दे.
पहिला तँलाई खुवाइदिनु पऱ्यो।
यहाँबाट उयो छ
मम्मी ड्याडीलाई खुवा अनि पछि काटेर दे सबैलाई प्लेटमा। ल एक एकवटा त के खुवाउनु अब त।
लाउनु लाउनु के खानु पर्छ?
यति धेरै हालिदिनु भएको फेरि बाबा।
धेरै हो यो त, गिलास सानो छ धेरै
ओके गाइज, अब चाहिँ हामीले अस्मितालाई गिफ्ट दिन आँटेको छौँ टक्क लाएर।
सानोबाट सुरु गर्छ है त गाइस।
ल
ल यो रेखाको तर्फबाट हेरिहाल।
हेरिहाल्नु।
यसको हात सानो छ। पहिले त म आएर लगाइदिन्छु।
मेरो घडी उहाँ छुटेको थियो नि, तिमीहरूले
ए अघि निकालेको थिएँ।
बिर्सेछ। त्यही घडीको सट्टा यो घडी ल्याइदियो हो कि?
ल यो
त्यो घडी बेचेर नै यो घडी ल्याइदियो हो।
यो चलेको।
को दामी।
Thank you Rekha.
अझै घटा ल, म मेरो नापमा घटाएको, मेरोभन्दा सानो रहेछ त्यो।
यो सानो मनपर्छ।
खै देखाउनु न यता क्यामेरामा।
यतिको त ठिक छ।
वाउ,
यो चाहिँ यो वारेन्टी छ र 2 इयर्सको वारेन्टी।
धन्यवाद रेखा।
Okay, thank
यो चाहिँ मायाको तर्फबाट हेर।
Thank you.
Thank you mister Bhikri.
Okay,
के रहेछ त्यो पोकामा?
चप्पल थाहा पाएन, ब्याग।
चप्पल रे क्या हो?
पनि ब्याग दिएको थिइस्, तँलाई पनि ब्याग दिएको।
कस्तो राम्रो।
प्रिमियम क्वालिटी।
वाउ, अनुहारसँग कलर म्याच गर्यो त।
यो चाहिँ परिनाबाट अहिले।
Thank you परी।
त्यहाँ हेर्नु न, त्यहाँ भित्र खोलेर हेर्नु भन्न खोजेको कि।
Thank you.
खोलेर हेर्नु।
अब सेकेन्ड त सँगै अन गरेर रहेछौ त क्यामेरा रेखा। ओइ यहाँ हेर्न, क्यामेराको सेकेन्ड त सेम छ त। ऊ 29 30 31।
यो म पछि पढ्छु ल।
कस्तो राम्रो छ किन ह्यान्डराइटिङ मेरो?
हो ए यो नक्साबाट।
साइज भएन भने एक्सचेन्ज हुँदैन है मेरोमा त।
कुन मिडियम साइज लिएर आएको होला ठिक भयो।
मलाई हुने साइज हो क्या, तँलाई पनि हुन्छ।
36 हो कि?
36।
साइज कति
पछाडि पर्सेट छ कि।
अँ, यो त यो जत्रो साइज भयो नि ठिक भइहाल्छ। वा।
ल, नखराबाट नखराबाट नखराको लुगा लाउने टक्क भाग्य त दरै लिएर आएको रहेछ नि अस्मिताले।
मम्मीले सिलाउनु भएको। यो पनि हो है।
अस्मिता,
यो त थाहा छ तँलाई।
मैले
अँ, राख्थे पनि भनेको थिइस् नि त,
त्यो बेला लिएर आउँछु भनेको।
अस्मिताले यस्तो कट्टु लाउँछ र भने?
के भने के हो?
लाउँछु, तिमीहरूले देखाएको छैन।
हट प्यान्ट लाउँछौ र तिमीले अस्मिता?
यो अस्मि, यो तमन्ताकोबाट।
म कति धेरै गिफ्ट यार, म त गिफ्टको धनी भएँ त। सबै ब्यागदेखि जुत्तादेखि टी सर्टदेखि सबै पाएँ नि मैले। वाह,
चलेको वाला।
जुत्ता चाहिरहेको थियो क्या मलाई। Thank you so much.
ल फेरि अर्को हेर्नु। तँलाई यो चाहिरहेको छ भनेर सोचेरै ल्याइदिएको। दुइटा भयो भने फेरि फेरि हुन्छ भनेर।
कस्तो राम्रो।
ओ आलु अब त्यसमा आलु हाल्ने हिँड्ने।
ल यति नै हो गिफ्ट केटी।
Thank you. यत्रो धेरै छ हेरेर यसो म देखाउँछु।
ल गाइज, गिफ्ट सिफ्ट सकियो टक्क लाएर। अब हामी घुम्न जाने प्लान पनि गर्दैछौँ।
है त खुस
यस,
सब खुस
सब क्या कुर्तादेखि प्यान्टदेखि
हो। अब यो कट्टु लगाउने नि माथि त्यो मैले दिएको उता परिना दिदीले दिएको कुर्ता
कुर्ता
लाउने।
बवाल combo set.
Thank you,
Welcome.
Welcome.
ल guys,
thank you सबैजनालाई। Thank you Dipa, thank you Puchche भित्री, thank you भाइ, thank you
तँलाई thank you भन्नुपर्छ।
welcome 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 welcome.
Damanta, thank you Parina.
टक्कसँगले birthday सर्डे cake सेक काटेर हामी कता जाँदैछौँ भने नगरकोट, फेरि हाम्रो one and only favourite place.
हुन्छ कि बिजी नै हो?
आज के बार हो?
ए अब घर त जाने होला त साथी पनि।
सोमबार। ओइ सोमबार त बन्द गर्छ नै नर्मल्ली होइन र? के के पो?
ल साथी ल, म त्यहाँ पुगेर कल गरेँ है त।
बन्द भए बन्द होस्, नत्र घुमेर आउँला नि त भाइ, के हो र।
ओके छ त। लु यसरी जाँदैछौँ।
आज कहाँ सोमबार हो? आज त आइतबार हो।
आइतबार हो त गुइठी।
होइन, सोमबार हो मेरो बर्थडेको दिन,
कसरी
ए हो
हिजो आइतबार।
ए ल यसरी यता दाजुभाइ अनि यता यहाँनिर दुईटी, अहिले विष्णु भाइ हुन्छ, यहाँ बिचमा राख्नुपर्छ केटोलाई।
विष्णु भाइ पनि अहिले हुन्छ त्यहाँबाट।
आयो तर राख्दैन, म बिचमा बस्छु। गाइज यहाँ हेर्नु माथि कस्तो राम्रो मुन रुफ देखिरहेछ होइन, टक्क लाएर।
यसको चाहिँ खोल्नु मिल्दैन,
अह कस्तो दामी छ।
यत्रो लामो छ तर
अँ लामो छ नि त यो। मुन रुफ मात्र हो के, सनरुफ होइन। त्यो खोल्न मिल्ने चाहिँ सनरुफ भन्छ त्यसलाई। त्यही भएर यस्तै आनन्द लाग्छ मलाई त। हो चाहिँ यसरी माथि गइ गइ गरिरहेको छ है, त्यही भएर ठिक छ गाइज।
त्यही त।
ल अब हामी हो तुमसे ही भन्दै यहाँ हेर्नु न गाइज, पानी कत्रो ठुलो परेको छ, यति रमाइलो भएको छ होइन। ताला ला ला साला ला ला
आमामामा
के फर्काइदियो त भाउजूले एक्कासी।
साला ला ला जाला ला ला, ओहो हो पानी हेर्नु यहाँ।
क्या मजा आइरहेछ गाइज यार पानीमा त, पानीमा ड्राइभ गर्न चाहिँ लास्टै मजा आउँछ।
मेरो माया बिरामी छ र पनि हेर्नु न, गाडी चलाउनमा त फेरि जोस त उही हो नि फेरि।
चामै भएर हौ।
बिरामी नै हटिसक्यो।
अँ बिरामी नै हट्छ उसको त।
मोटाएको हो
मोटाएको जस्तो देखाएको छ
तिम्रो पेट चाहिँ केटीको जस्तो छ यार, मेरो भन्दा पनि भयो भने।
ल छैन भाउजू, अहिले घटिसकेको छ।
मोसो इस अस्ति स्विमिङमै देखेको तिमीहरूको स्विमिङको भिडियोमा आमामा सबैभन्दा पट्ट पेट लाग्यो त, केटीको जस्तो पेट छ क्या यो केटोको।
ए त्यस्तो हो र?
सिक्स प्याक निकालेर त सिक्स प्याक।
त्यस्तो छ त साथी? सिक्स प्याक ए फिक्स भाउजू ल, अर्को 2-3 महिनामा त
ल लु त्यसो वेटिङ गाइस वेटिङ। यहाँ
मोटा
आउने बित्तिकै
आज बोलेको कुरा याद गर्नु है गाइस, 3 महिना भएपछि ल विष्णुको सिक्स प्याक हेर्ने भनेर कमेन्ट छोड्नु है त।
आउला कि नआउला दाइ? ल फिक्स हो नि,
आउँछ
ठिक छ क्या?
बिस्कुटै निकाल्नु पऱ्यो क्या अब चाहिँ यहाँनिर पेटमा।
मेरो मायाको फ्यामिली प्याक हुन आँटिसक्यो फेरि गाइस।
त्यस्तो चाहिँ भएको छैन है,
छैन, त्यस्तो मोटाएको त मैले देख्दिनँ।
मोटाएको त छैन तर फ्यामिली प्याक चाहिँ बनाउन लाग्छ कि कसो
होइन भएको छैन।
तिमीलाई गुए। गाइस रमाइलो यसरी रमाइलो गर्दै जाँदैछौँ नि त सर। चाहिँ अस्मितालाई यहाँ घर छोड्यौँ, के गर्न गएको पानीले गर्दा केही न केही केही ठाउँ पनि ओपन थिएन।
केही न केही
यहाँ करेला लग्नु भन्दै हुनुहुन्छ मम्मीले, अनि यहाँनिर उर्लिन आँटेको सँगै भयो जोडीहरू।
किन नदेखेको।
जोडीहरू सँगै भयो हौ।
सँगै भए जोडीहरू।
ए हामी चाहिँ जोडी त हो नि। हाई माया किन निस्केको? अस्मिताले के भन्यो चाहिँ?
ल भ्लग बनाऊ, भ्लग बनाऊ न।
करेला रे आयो गाइज करेला।
ल्याएको रे।
काँक्रा चाहिँ थिएन केटी? काँक्रा काँक्रा
ओहो अब अर्को पालि
अब मकै आएको बेलामा है, अब छैन रे।
काँक्रा चाहिँ छैन? ओके छ त ल, thank you, bye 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 tata.
अघि खायो त। ल bye Asmita, bye. ल गाइज अब हामी निस्केको, bye bye tata bye Asmita.
ल राख ल अब चलाउ मेरो माया।
ल बाई।
ह्यान्डसम देखिन्छ यार, ह्यान्डसम। आमा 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 मेरो माया।
सिट बेल्ट लगाऊ। हामी चाहिँ अहिले कफी खान आएको छौँ। खासमा चाहिँ अस्मिताको घर गएको थियौँ, अनि गाडी निकालेपछि फेरि के 4-5 किलोमिटर मात्रै चलाएर होइन, फेरि तपाईँलाई थाहा नै छ त्यहाँको बाटो कति अप्ठ्यारो छ। त्यो निकालेपछि यसो 50-60 किलोमिटर नचलाइदिन्छ मजै आउँदैन। अनि हामी उता सुकुटी खाने भनेर गएको थियो, बन्द थियो। अनि स्वाट्ट जानु पऱ्यो, स्वाट्ट आउनु पऱ्यो, अस्मिताले छोड्यौँ। अनि अहिले चाहिँ हामी कफी खाँदैछौँ टक्क लगाएर।
यस अब खानुपर्छ यी टक्क लगाएर।
ल चियर्स चियर्स हानौँ न त। ल म तिम्रो हानिदिन्छु नि त्यसरी।
म त हान्दैन है।
ल
ल सुरु त लिँदैन नि त त्यस्तो तातो, दुइटै लिइदेऊ ल।
चियर्स।
अरे मऱ्यो म।
यतिको सपोर्टिभ बुढा चाहिए भए त के चाहियो त हौ?
जिन्दगीमा होइन।
अन्त।
र त्यो
पेप्सी कम ल्यायो।
हामी चाहिँ घर पुगिसकेको छौँ गाइज, अनि अब डिनर पनि गर्दैछौँ। आज त वाइल्ड पिरो बनाएको छ हौ। काँक्रा साक्रा काट्ने यार, खाम। यहाँ फिट एन्ड फाइन भइसक्यो म डिकोल खाएर।
त्यही त डिकोल ठिक हुन्छ कि त्यो प्यारासिटामोल पानी हाल्नु फेरि।
मैले के भने डिकोल, त्यही भएर ड्याडीलाई डिकोल लेखिदियो, त्यसले ठिक गर्छ कि।
मम्मी।
हो।
अब एउटा अहिले खाइहाल। त्यो छोरीलाई त्यो उता जाने बेला पनि किनिदिएको थिएँ त, पोखरा
अचार चाहिँ खाँदैन मम्मी म।
त्यो के खाने त?
जाने बेला त्यो खायो कि सब फाल्यो?
मैले काँक्रा भनेको।
थाहा नै छैन ड्याडी।
झोलामा हालिदिएको थिएँ, त्यो झोलामै होला त्यो डिकोल।
कुन?
पोखरा जाने भनेको चाहिँ त्यो उता के अरे, ट्रेकिङ जाने बेला।
अँ, ट्रेकिङ जाने बेला झोलामै होला त्यो डिकोल त तेरि।
त्यसमै होला। सो हाम्रो चाहिँ म्याच स्टार्ट भइसकेको छ पोर्चुगल भर्सेस स्पेनमा। टक्क हामी हेर्दैछौँ। अनि भर्खर सुतेर उठ्यो गाइस। ल हेरौँ है त अब आजको गेम कस्तो। फाइनल्ली चाहिँ म्याच सकिसकेको छ गाइज, स्पेनले 1 हानेको छ होइन। सो म तपाईँहरूसँग एकछिनमा भेट्छु ल। भर्खरै म्याच सकियो, सो हेरौँ न लास्टमा के कसो हुँदो रहेछ। सो फाइनल्ली म्याचहरू पनि सकिसकेको छ, अब चाहिँ सुत्नुपर्छ। त सुति पनि सक्यो गाइज होइन। म चाहिँ आज अब स्पेन लमिन यामालको सपोर्टरमा थिएँ स्पेनको, अनि पोर्चुगलले पनि आज राम्रो खेलेको थियो। तर कस्तो भन्दाखेरि पोर्चुगल मलाई अलिक त्यति धेरै मन नपर्नुको रिजन चाहिँ के छ भन्दाखेरि, हुन त अब म फेरि जान्ने भयो भन्नु होला, त्यस्तो चाहिँ होइन, आफ्नो ओपिनियन भयो होइन। फेरि नेमार ब्राजिल पनि एकदम धेरै मनपर्छ है मलाई। लाइक जुन त्यो युनिटी हुनुपर्छ नि, त्यो युनिटी अलिक नभएको हो कि जस्तो लाग्छ कि, जो पनि सेल्फिस होइन। रोनाल्डोले हेर्नु न आज अब जे भए पनि एउटा सिनियर हो नि त होइन, न एसिस्ट दिन्छ न रोनाल्डोको खुट्टामा बल पनि आज धेरै परे जस्तो नि लागेको थिएन मलाई चाहिँ। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई पोर्चुगल चाहिँ अलिकति धेरै मन पर्दैन होइन। अनि ठिकै छ, अब अर्जेन्टिनाको म्याच छ। मलाई चाहिँ अब अर्जेन्टिनाको म्याच हेर्दा चाहिँ लास्ट ढुकढुकी लाग्छ गाइज होइन। अब हिजो ब्राजिल हिजो निस्किँदाखेरि त लास्ट नराम्रो लागेको थियो गाइज। आज अब पोर्चुगल निस्क्यो, अब हाम्रो ग्रेटेस्ट अफ अल टाइमहरू सब निस्किँदैछन् गाइज होइन। तर मेरो लागि चाहिँ greatest of all time Messi नै भयो। सो ल अब आजको ब्लगबाट पनि अब बिदा लिउँ। अब आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेर्दा मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भेटिने जसको साथ भेट्नेछु। Bye, take care, peace.